नमस्ते, नलेज हब नेपालमा तपाईलाई स्वागत छ। आज हामी टिप्पणी र आदेशको बारेमा जानकारीमूलक भिडियो लिएर आएका छौँ। के हो टिप्पणी, कसरी लेख्नुपर्छ टिप्पणी, आदेश के हो, आजको विषयवस्तु यसैमा केन्द्रित रहनेछ। कार्य सम्पादनका सिलसिलामा विद्यमान कानुनका आधारमा आफ्नो रायसहित निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्नका लागि माथिल्लो तहमा पेश गरिने दस्तावेज टिप्पणी हो। नेपाली शब्दकोशले प्राप्त कुनै निवेदनबारे सकारात्मक वा नकारात्मक प्रतिक्रिया लेख्ने आफ्नो ठहरसहित माथिल्लो तहमा स्वीकृतिका लागि पेश गरिने संक्षिप्त लेखलाई टिप्पणी भनिन्छ भनेको छ। एउटा सङ्गठनभित्र कुनै तहको कर्मचारीले आफ्नो सुपरिवेक्षक माथिल्लो तह हुँदै निर्णय गर्ने तहसम्म कुनै पनि निर्णय गर्नुपर्ने नीतिगत तथा प्रशासकीय विषयको पत्रमाथि कस्तो निर्णय लिन उपयुक्त हुन्छ भनी आफ्नो राय र धारणा उल्लेख गर्ने कार्यलाई टिप्पणी लेखन भनिन्छ। यसरी राय र धारणा प्रस्तुत गर्दा विभिन्न विकल्पहरू प्रस्तुत गर्दै ती विकल्पहरू मध्ये उपयुक्त विकल्प उल्लेख गरी आफूभन्दा माथिल्लो अधिकारी कहाँ पेश गरिन्छ। कस्तो हुनुपर्छ टिप्पणी? टिप्पणी सरल, शिष्ट, स्पष्ट, आकर्षक, शुद्ध टिप्पणी लेखनको ढाँचा अनुसार वैध, सान्दर्भिकता भएको, मौलिकता र प्रभावकारी किसिमको हुनुपर्दछ। यी त थिए टिप्पणीमा हुनुपर्ने गुणहरू। निम्न कुराहरू टिप्पणी लेख्दा अनिवार्य रूपमा ध्यान पनि दिनुपर्ने हुन्छ। टिप्पणीमा अनिवार्य रूपमा पाना नम्बर खुलाउनु पर्ने हुन्छ। टिप्पणी लेखनमा नउड्ने कालो मसीको प्रयोग गर्नुपर्छ। टिप्पणीमा अन्य फाइल संलग्न भए पञ्जिकामा सो समेत उल्लेख गर्नुपर्ने हुन्छ। सुरु टिप्पणीकर्ताले अन्त गरेको टिप्पणीको पानाबाटै अर्को टिप्पणी उठाउनेले टिप्पणी लेखनको सुरुवात गर्नुपर्छ। टिप्पणी प्रस्तुतकर्ताले स्पष्ट रूपमा आफ्नो नाम, पद, दस्तखत, मिति, महाशाखा, शाखा लेख्नुपर्ने हुन्छ। टिप्पणीमा केरमेट भए अनिवार्य रूपमा सही गर्नुपर्छ। केरमेट भएको ठाउँमा सही गर्नुपर्ने हुन्छ। कुनै एक शाखाको टिप्पणीमा अर्को शाखाको राय आवश्यक पर्ने भएमा महाशाखा प्रमुख मार्फत नै राय माग गर्नुपर्छ। यसबाहेक पनि टिप्पणी लेखनमा धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। सो बारेमा हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। अहिलेलाई यति नै प्रस्तुत गऱ्यौँ। अब जाउँ नमुनातर्फ। सुरुवातमा कार्यालयको नाम लेखिएको हुन्छ, शाखाहरू अनि टिप्पणी सङ्ख्या लेखिन्छ, विषय लेखिन्छ, के को सम्बन्धमा टिप्पणी लेखिएको, विषयवस्तु खुल्ने गरेर विषय लेखिन्छ हेडमा। त्यस पश्चात टिप्पणी र आदेश लेखेर सम्बोधन गरी टिप्पणी उठाउने विषयको बेहोरा र कारण, के विषयमा टिप्पणी लेखिएको, के कारणले टिप्पणी लेखिएको, टिप्पणी लेखनकर्ताले सो लेख्नुपर्दछ। त्यस्तै खालको विषयमा पूर्व निर्णय भएको रहेछ भने निर्णयको संक्षिप्त बेहोरा खुलाउनु पर्दछ। सम्बन्धित विषयमा विद्यमान कानुनी अवस्था के छ त्यसलाई कोड गर्नुपर्नेछ। सम्बन्धित विषयमा कस्तो निर्णय लिन उपयुक्त हुन्छ आफ्नो राय धारणा प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसरी आफ्नो राय धारणा दिँदा विभिन्न विकल्पहरू पनि प्रस्तुत गर्न सकिन्छ। र अन्तमा टिप्पणी प्रस्तुतकर्ताले आफ्नो दस्तखत, मिति, नाम र पद खुलाएर अन्त गर्नुपर्दछ। टिप्पणी उठानकर्ताले टिप्पणी उठाइसके पश्चात बल्ल टिप्पणीको तहगत प्रक्रिया सुरु हुँदै निर्णयकर्तासम्म पुगेर निर्णयको रूप लिन्छ, जसलाई आदेश भनिन्छ। यसरी विभिन्न तहहरू पार गर्दै निर्णयकर्ताकोमा टिप्पणी पुग्दछ। यसरी पुग्ने तहगत रूपमा कुन कुन तहको कस्तो कस्तो किसिमको जिम्मेवारी हुन्छ र के केमा ध्यान दिनुपर्छ भन्ने बारेमा हामी अर्को भिडियो लिएर आउनेछौँ। आज हामी त्यो प्रस्तुत गर्न असमर्थ रह्यौँ। त्यस्तै गरी टिप्पणीको नमुना हामीले यहाँ राखिदिएका छौँ, स्क्रिनमा देख्न सक्नुहुनेछ। सम्पूर्ण नमुना यस प्रकार रहेको छ। अन्ततः टिप्पणी निर्णयको लागि आधार हो। तल्लो तहदेखि राय लिई टिप्पणी उठाउने र माथिल्लो तहमा निर्णय हुने हुँदा यसलाई सहभागितामूलक निर्णयको औजारको रूपमा लिन सकिन्छ।